यो सरकारले जनताको अपेक्षा अनुसार परिणाम दिन सक्यो कि सकेन, यसको बहस पनि सुरु भएको छ। यदि सरकार यही गतिमा जाने भने यो सरकारको लोकप्रियताको ग्राफ कहिलेसम्म रहला? बडो मैले अहिले पछिल्लो समय यो संवादलाई या भनौँ विभिन्न टेलिभिजन या रेडियोमा मैले सोधिरहेको छु, सरकारको रफ्तार किन बढ्न सकेन? सरकार जुन रफ्तारमा जान खोजिरहेको थियो कहाँनिर ब्रेक लाग्यो, सरकारले परिणाम दिन सकिरहेको छैन। चौतर्फी रूपमा आलोचना छ। हेर्नुहोस्, यत्रो जनमत प्राप्त सरकारमाथि पनि जनताका अपेक्षा छन्, तर त्यो पुरा गर्न सरकारले सकिरहेको छैन। या त स्रोत र साधनको कमी भयो भन्नु पर्यो, या त इच्छा शक्ति र उहाँको अनुभवको कमी भयो, कुनै न कुनै कुरा त कमी भयो। किनभने पछिल्लो समय तपाईँले हेर्नुहुन्छ भने 4 महिनामा कुनै पनि सेक्टरमा तपाईँ पोजिटिभ पाउनुभयो, निजी क्षेत्र धराशायीको अवस्था देखिन्छ, सरकारी संयन्त्रमा कर्मचारीहरू के गर्दैछन् है, अनि तपाईँको क्षेत्र हेर्नु सुकुम्बासीको समस्या, महँगीको समस्या, विविध समस्याहरू देखिन्छ। अर्कोतर्फ उहाँहरूको कूटनीतिमा पनि त्यति चातुर्यता देखेन। रविजी आफ्नो प्लानमा हिँड्दै हुनुहुन्छ, बालेनजी आफ्नो प्लानमा हिँड्दै हुनुहुन्छ। यही हो त उहाँहरूको कूटनीतिको स्ट्राटेजी। किनभने पछिल्लो समय रविजी भारत जानुभयो, उहाँ रविजी अहिले सत्तारूढ दल अर्थात् अहिले रुलिङ पार्टीको चाहिँ प्रेसिडेन्ट हो, उहाँ चाहिँ तपाईँको भनौँ न भारत जानुभयो, त्यस लगत्तै उहाँ चाहिँ चीन जान खोज्दै हुनुहुन्छ र एकपछि अर्को गरी अहिले तपाईँले थाहा पाउनुभयो होला, प्रधानमन्त्रीको सल्लाहकार कुमार बेनजी चाहिँ दिल्ली पुगेको कुरा बाहिर आएको छ। असार 19 गते उहाँ चाहिँ सिमराबाट त्यसपछि भारतीय पक्षको व्यवस्थापनमा उहाँ चाहिँ दिल्ली पुग्नु भएको थियो। दिल्लीमा उहाँले भारतीय प्रधानमन्त्रीका विशेष दूतका रूपमा हेरिएका सुरक्षाको क्षेत्रका चाहिँ सुरक्षाविद या सुरक्षा सल्लाहकार अजित डोभालसँगको भेटवार्ताको विषय यतिखेर नेपाली राजनीतिमा चर्चाको केन्द्रमा छ। आज यी यावत विषयमा हामी संवाद गर्नेछौँ। यतिखेर संवादमा जोडिनु भएको छ उहाँ राम्रो प्राध्यापक पनि हुनुहुन्छ, इन्जिनियरको चाहिँ विज्ञ व्यक्तित्व पनि हुनुहुन्छ, अब भनौँ इन्जिनियर पनि हो, धेरैले चिन्नुहुन्छ। राजनीतिप्रति पनि टीका टिप्पणीहरू बेला बखतमा उहाँले आफ्ना अभिव्यक्तिहरू दिइरहनुहुन्छ। प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ संवादमा जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
लामो समयपछि तपाईँसँग संवाद हुँदैछ। डाक्टर साहब सन्चै हुनुहुन्छ नि होइन?
ठिकै छ, ठिकै छ।
ल, यो सरकार बनेको करिब 4 महिना हुन आँट्यो, यो सरकारबाट यति नै थियो तपाईँको अपेक्षा कि योभन्दा बढी थियो?
होइन, अब जुन हिसाबले सरकार बन्यो होइन, जुन खालको यो सरकारले म्यान्डेट पायो होइन, र जनताहरूले जुन एउटा होपमा भनौँ न, एउटा परिवर्तनको एउटा होपमा यो सरकारलाई जनमत दियो होइन, अब त्यसलाई हामीले हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ अहिले देखिएको छैन होइन। मलाई चाहिँ के लाग्छ त भन्दाखेरि यो हाम्रोमा असन्तोष छ, मान्छेमा होपलेस खालको समाज बन्या छ भन्ने चिजको साइकोलोजी अथवा मनोविज्ञानलाई चाहिँ बुझ्यो होइन, त्यही अनुसारको चाहिँ विद्रोह अथवा एक खालको चाहिँ परिवर्तन भयो भन्नुहोस् न होइन। मेनली चाहिँ रुलिङ पिपुलहरू चाहिँ फरक भयो होइन। तर अब यो सरकारले जुन कारणले त्यो असन्तोष भएको छ, जुन कारणले समाज चाहिँ होपलेस बनिरहेको छ होइन, त्यसका कारणहरू किन भन्दाखेरि तपाईँले कुनै पनि रनिङ गभर्मेन्ट अथवा कुनै पनि इस्टाब्लिस सिस्टमहरूलाई तपाईँले परिवर्तन गर्न खोज्नुभयो भने तपाईँले समाजमा व्याप्त त्यो असन्तोषहरूलाई नै तपाईँले समातेर लाग्ने हो। तर त्यो चाहिँ खालि के को लागि मात्रै हो त भन्दाखेरि परिवर्तन गर्नको लागि मात्रै भयो होइन। तर परिवर्तन भइसकेपछि तपाईँले अब रुलिङ गर्न थालिसकेपछि चाहिँ अब त्यसले काम गर्दैन होइन। हाम्रो चाहिँ तपाईँले 46 साल पछाडि फर्किनुभयो अथवा 2062-63 मा फर्किनुभयो भने पनि नेपालले भोगेको त्यही हो, विद्रोह भयो, परिवर्तन भयो, तर त्यो विद्रोह, असन्तोष, होपलेसलाई नै राखेर फेरि राजनीति भयो कि हो। त्यस कारणले अहिले पनि त्यो खालको हाम्रो जुन हाम्रो वे काम गर्ने तौर तरिका छ होइन, पोलिटिकल पार्टी लिडरहरूको, त्यो चाहिँ फरक भएन। त्यस कारणले मैले एउटा सानो एक्जाम्पल दिएर अहिलेको सरकारले किन त्यस्तो गर्न सकेन त अथवा किन यो भइरहेको छैन त, होइन, किन असन्तुष्टि फेरि बढ्न थालेको छ त भन्दाखेरि मैले चाहिँ एउटा उदाहरण दिने गरेको छु। त्यो चाहिँ के हो भने दुईटा गाउँको बिचमा एउटा खोला छ, होइन, तपाईँले त्यो खोला नतरी हुँदैन, तपाईँले त्यो खोला तर्नै पर्छ भने त्यसमा दुईटा उपाय हुन्छ, होइन। एउटा खोलामा तपाईँले जबरजस्ती कि खोला थुन्न खोज्ने, कि खोलालाई साँगुरो गर्न खोज्ने, कि डुङ्गा लिएर हुल्ने, होइन। अब त्यो चिजले चाहिँ के त भन्दाखेरि जैन तैन पारी त पुगेला, तर त्यो सस्टेनेबल हुँदैन, त्यो एकपल्ट पुगे पनि अर्कोपल्ट पुग्न गाह्रो हुन्छ, होइन। त्यो भएकोले अब गर्नु चाहिँ के पर्यो त भन्दाखेरि त्यो तर्नको लागि त्यो खोलाको चाहिँ प्रकृति के छ, होइन, बर्खामा त्यो खोला कत्रो ठुलो बाढी आउँछ, त्यसले कहाँसम्मको लागि गर्छ, होइन। अब यो सबै चिज अध्ययन गरेर अनि तपाईँले त्यहाँ माथि पुल बनाइदिनु भयो भने त अब सधैँको लागि भयो नि त, होइन। त्यस कारणले अहिलेको सरकारको सबभन्दा ठुलो मैले देखेको चाहिँ फेलर भनौँ न चाहिँ के हो त भन्दाखेरि त्यो उद्देश्य ठिक छ, तर यिनीहरूले जुन मिन्स चाहिँ प्रयोग गरिरहेछ नि, होइन, त्यो मिन्स चाहिँ मैले भने नि खोला त खोला छ, त्यो आफ्नो हिसाबले बगिरहेछ, होइन, हिउँदोमा सानो हुन्छ, बर्खामा ठुलो हुन्छ,
यसमा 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 तपाईँले अब यो टेक्निकल तरिकाले खास गरी आफै विज्ञ भएको कारणले पनि तपाईँले उदाहरण धेरै दिइरहनु भएको छ। सिम्पली राजनीति भाषामा भनौँ, उहाँहरूसँग राजनीतिक अनुभवको कमी देख्नुभयो कि भिजनको कमी देख्नुभयो?
होइन। अनुभवसँग त यसले खासै मतलब गर्दैन, होइन। यो तपाईँले संसारमा हेर्नुभयो भने पनि नेताहरू, जवान नेताहरू भएको छ, होइन। त्यसकारणले सधैँ पनि तपाईँ सत्ता परिवर्तन अथवा दल परिवर्तन अथवा व्यवस्था परिवर्तन हुँदाखेरि सधैँ नै नयाँ मान्छेहरू नै आउने हो। यसमा बेसिकल्ली भिजन र भिजनमा पनि तपाईँको त्यो मिन्स के, तपाईँको मिसन मिन्स, तपाईँले कसरी अब अगाडि बढ्ने भन्ने कुरो तपाईँसँग रोड म्याप हुनु पर्यो के। जस्तो एउटा तपाईँलाई उदाहरण दिन्छु, यो सरकारले के भने सुशासन यसको प्रमुख चाहिँ एजेन्डा हो, होइन। त्यही सुशासनको कारणले नै जनताले साथ दियो र यो परिवर्तन भयो, होइन। भनौँ न एक खालको चाहिँ नयाँ दलले चाहिँ भर्डिक्ट पायो, नयाँ दलको चाहिँ अहिले गभर्मेन्ट छ, होइन। तर त्यो सुशासन कायम गर्ने भनेको त के हो त भन्दाखेरि तपाईँले खालि सजाय गरेर, होइन, कानुन लगाएर त सुशासन कायम हुँदैन नि। सुशासन कायम गर्नको लागि त प्रत्येक मान्छेमा त्यो सुशासनमा जानको लागि अथवा त्यो सुशासनलाई अवलम्बन गर्नको लागि उसँग त्यो के चाहियो त, क्यापासिटी चाहियो, होइन। त्यो भएकोले अब कारवाही त हिजोको सरकारले पनि गरिरहेको थियो, यो सरकारले पनि निरन्तरता दिइराखे भइहाल्थ्यो, किनभने कानुन छ, कानुनलाई अलि स्ट्रेन्थेन गरे पुगिहाल्यो। तर त्यसैलाई तपाईँले होल सिस्टमले उ गर्दाखेरि त त्यसले के गर्छ त भन्दाखेरि खालि वातावरण त्रसित गर्ने, होइन, त्यसले ठिक ठाउँमा। त्यस कारणले त्यो सुशासनको कमजोरीहरू कहाँ हो त, लुपोल्सहरू कहाँ हो त, बदमासलाई थुन्ने होइन कि बदमास हुनुको कारण चाहिँ के के हो त, अनि त्यो कारणहरू तपाईँले खोजेर तपाईँले त्यही अनुसार तपाईँले चाहिँ आफ्नो म्यानिफेस्टो भनौँ न, अहिलेको सरकारले जुन एउटा रोड म्याप ल्याएको छ त्यो रोड म्यापमा त्यसरी हतार नगरेर, किनभने 100 दिनमा अथवा 3 महिनामा 4 महिनामा तपाईँको हुन्छ के त, खालि अहिले सरकार के अहिले जनताले
तर म हिजो तपाईँलाई एउटा कुरा भनौँ, म एउटा सामान्य ट्याक्सीमा जाँदै थिएँ होइन, मैले उहाँहरूको यसो बुझ्दाखेरि सरकारको भनौँ न इन्टेन्सन खै के हो थाहा छैन, हेर्न बाँकी छ भन्नुभयो उहाँले होइन, ट्याक्सी चालकहरू अब यसो गफ गर्छन् नि त, तर खै गाह्रो चाहिँ गाह्रो छ, राम्रो सुरुवात देखिएन, लक्षण राम्रो छैन भन्ने उहाँहरूको तर्क छ क्या।
हजुर होइन, त्यही भने मैले लक्षण किन त भयो भन्दाखेरि सुरुमा मान्छेहरूलाई यो सधैँ पनि जहाँ होपलेस छ, असन्तुष्ट छ, त्यहाँ तपाईँले कारवाही अथवा डन्डा चलाउनु मान्छे अलिकति उत्साहित हुन्छन्, तर त्यसले त उनीहरूको समाधानको समस्याको समाधान त हुँदैन नि त। हो, त्यो भएकोले मैले त्यही उदाहरण दिएको, यो रुट कज किन हाम्रो समाज त्यस्तो भइरहेछ त? किन त्यो असन्तोष अथवा विद्रोही स्वभाव चाहिँ नेपालीमा बढ्यो त? किन त्यो स्वभाव हामीले प्रयोग गरेर हामी चुनिनु पर्यो त? किनभने उहाँहरूले पनि एजेन्डा अथवा कुनै एउटा उदाहरण दिएर अनि भर्डिक्ट ल्याए त होइन नि। उहाँले त त्यही जुन सेन्टिमेन्ट थियो पिपुल्सको त्यही लियो। भनेपछि त सबभन्दा पहिले उहाँहरूले त्यो कारण होइन, किन हामीले त्यो असन्तोष र विद्रोह अथवा होपलेसलाई प्रयोग गरेर हामी सत्तामा आउनु पर्यो त? त्यसकारणले अब हामीले गर्ने कहाँ हो त भन्नेतिर जानु पर्थ्यो होइन। तर अहिले तपाईँले रिसेन्टली हिजो अस्तिकै कुरा तपाईँले यो ट्याक्सको हेर्नुभयो भने जुन ट्याक्सको 3% शिक्षा र स्वास्थ्यको कुरो आयो नि होइन, अब त्यो उहाँले विथड्र पनि गर्नुभयो। अब त्यो भएकोले अब त्यो चाहिँ उहाँहरूसँग त्यो जुन कारणले जनताले उहाँहरूलाई भर्डिक्ट दियो होइन, त्यसको रुट कज खोजेर त्यसको रोड म्याप उहाँले बनाउनु भएन। र उहाँहरूले जस्तो पहिलेको पार्टीहरूले, मैले तपाईँकै कार्यक्रममा पनि बोल्ने गर्थेँ, उनीहरूले सधैँ के हो भन्दाखेरि त्यो असन्तोष बनाइराख्ने, होपलेस बनाइराख्ने, अनि त्यही चिजमा राजनीति गरिराखेर पालै पालो खाइराख्ने गरेर हाम्रो यो 3-4 वटा पार्टी 3-4 जना मान्छेले गरिरहेछ भनेको थिएँ नि। अब अहिलेको पार्टी र नेतृत्वले पनि त्योभन्दा बाहिर गएको चाहिँ मैले देखिनँ होइन। त्यसकारणले उहाँहरू अझै पनि बितेको छैन, किनभने भर्खर 3-4 महिना भयो। उहाँहरू त्यो सोचबाट बाहिर आएर अब नेपालको रोड म्याप चाहिँ यसरी बनाउनु पर्यो कि के, मैले फेरि पनि यो कुरा दोहोऱ्याएँ कि उहाँहरूले जुन भर्डिक्ट पाउनुभयो के कारणले होइन, उहाँहरू चिन्दै नचिनिएको, कुनै पर्फर्मेन्सै नगरिकन होइन, थाहै नभइकन उहाँहरूलाई त्यो लेभलको भर्डिक्ट किन दियो त?
फ्रस्ट्रेसन थियो नि त पब्लिकमा त पुराना दलहरूसँग होइन।
हो, त्यही भने हो, त्यही फर्स्ट त्यही मैले भने। त्यस कारणले त्यो यसकै रुट कज खोज्नु पर्यो होइन, अनि त्यसैको समाधान खोज्नु पर्यो कि उहाँहरूले यो उहाँहरूले जुन खालको अहिले चाहिँ एप्रोचहरू गरिराख्नु भएको छ होइन, त्यसले त अझ बढी, किन भन्दाखेरि मान्छेमा अलिक बढी होप भएको थियो नि, तपाईँलाई आशै नलाग्दा तपाईँलाई केही हुँदैन, तपाईँले आश गर्न थालेपछि चाहिँ मान्छे चाहिँ अझ के हुन्छ त, खतम माने अझ बढी दुखी हुन्छ होइन। त्यसले मान्छेलाई अझ बढी के गर्नु सक्छ, सप्रेस गर्न सक्छ होइन। अब त्यसकारण मलाई चाहिँ के लाग्छ त भन्दाखेरि यो 3-4 महिनामा उहाँहरूले परिणाम खोज्ने होइन कि त्यो कारण खोजेर रोड म्याप चाहिँ उहाँहरूले तयार गर्नु जरुरी थियो। तर उहाँहरूले चाहिँ के गर्न खोज्नुभयो त भन्दाखेरि यो पहिलेको जुन हाम्रो परम्परागत पार्टीहरू छ होइन, 46 साल पछिको भन्नुहोस् न, उहाँहरूकै चाहिँ पथमा उहाँहरू हिँड्नुभयो जस्तो लाग्छ।
अब इनकेस मानिलिनुहोस् अहिलेको सरकार फेल भयो कदम कदाचित, यसको विकल्प राजसभाभित्रैबाट अर्को पात्र आउने बित्तिकै जनतामा एक किसिमको पोजिटिभ हुन्छ नि, जनतामा पोजिटिभ भाइब्स आउँछ लाग्छ तपाईँलाई?
होइन, त्यस्तो हुँदैन। अब हेर्नुहोस्, यो त के हो त भन्दाखेरि यो त अझ यो देशले भोग्ने परिणाम चाहिँ अझ क्रिटिकल, अझ फरक हुन सक्छ। किन भन्दाखेरि यो त के हो त भन्दाखेरि तपाईँले धेरै चिजहरू चाहिँ अहिले हामीले चाहिँ प्रयोग गरेका छौँ अथवा जनताले भन्नुहोस् न यो भर्डिक्टमा होइन, नयाँ जेनेरेसन बन्यो होइन, नयाँ पार्टी बन्यो होइन। हामीले पहिले के भन्थ्यौँ, सङ्गठन चाहिन्छ होइन, सङ्गठन नभइकन चाहिँ
सङ्गठन चाहियो, विचार चाहियो, उसको चाहिँ मार्ग हेर्नु पर्यो, उसको रोड म्याप हेर्नु पर्यो, उसका भिजन हेर्नु पर्यो भन्थ्यौँ हामी। हो,
हो। अब त्यसमध्ये पनि पार्टीहरूले चाहिँ के भन्थ्यो भने सङ्गठन चाहियो, सत्ता चाहियो र पैसा चाहियो। उनीहरूले रोड म्याप, भिजन होइन त्यो चाहिँ छोडे। यो तिनवटा चिजलाई कन्सन्ट्रेट गरेर राजनीति गरे भएकोले नि त यो अवस्था आयो नि त होइन। होइन, त्यो भएकोले उनीहरू सङ्गठन, सत्ता र पैसा, यो तिनवटा भएपछि राजनीति हुन्छ, हामी कहिले पनि तल जाएन भन्ने थियो। तर अहिलेको जुन पार्टी छ, जुन पार्टीले गभर्न गरिरहेछ, त्यो पार्टी चाहिँ त्यसभन्दा बाहिर गएर होइन? किनभने उहाँहरूले त अनएक्सपेक्टेडली त्यो चिज त पाइसक्नु भएको छ, होइन? सङ्गठन गर्ने एउटा उहाँहरूले अप्सन पनि पाउनुभयो, सत्ता पनि पाउनुभयो, होइन? त्यो सँगसँगै अर्को चिज पनि आउने भयो। तर त्यसले त हिजोको त्यत्रो इतिहास भएको, होइन, त्यत्रो जनताले ट्रस्ट गरेका पार्टीहरू त सर्भाइभ गरेन भने उहाँहरू त एकपल्ट हेरौँ न भनेर दिएको पार्टी हो नि त। हो, त्यो भएकोले यो उहाँहरूले पनि बुझ्नुपर्छ, हामीले पनि बुझ्नुपर्छ। यो अहिलेको यो नेतृत्वले, होइन, यो नेतृत्व त रहिरहने होइन डेमोक्रेसीमा, होइन? डेमोक्रेसीमा त
अर्को चुनाव आएपछि अर्को मान्छे आइहाल्छ नि।
कोही आइहाल्छ, अर्को दल आउँछ, त्यो चाहिँ एउटा डेमोक्रेसीको ब्युटी नै त्यही हो, होइन? तर उहाँहरूले चाहिँ एउटा रोड म्याप, एउटा हाम्रो चाहिँ सोच, हाम्रो मानसिकता, होइन, त्यो एउटा चाहिँ फरक गर्ने उहाँहरूले चाहिँ ल्याउनु जरुरी छ, होइन? त्यो भएन भने चाहिँ अहिले अब ग्लोबल पोलिटिक्समा जुन जियो पोलिटिकल अहिले चाहिँ तपाईँको चरम क्राइसिसमा छ, होइन? अब हाम्रो देश हामीले चाहे पनि नचाहे पनि त्यसको चाहिँ क्रिटिकल ठाउँमा छ, होइन, यो ग्लोबल जियो पोलिटिक्सको। अब त्यो भएकोले अब यतिखेर हाम्रो इन्टरनल कुरोहरू मात्र होइन, होइन? र यस्तो बेलामा नेपालमा यो चाहिँ नेतृत्व परिवर्तन भएको छ, होइन, सत्ता नेतृत्व, होइन, यसले अहिले चाहिँ त्यो हिसाबले डिल गर्न सकेन, त्यो हिसाबले यसले चाहिँ
होइन, भू राजनीतिमा पनि देश फस्ने देखिन्छ, किनभने रविजीको स्ट्राटेजी फरक छ, बालेनजीको फरक छ। बालेनको प्रमुख सल्लाहकार दिल्ली पुगेर आउनु भएको छ, हेर्नुहोस् न गोप्य रूपमा। अब यो कुनै परराष्ट्र मन्त्रालय मार्फत जानु पर्थ्यो होइन, विगतदेखि यो हामी आलोचना गर्दै पनि आयौँ। कुमार बेनजी दिल्ली गएर अजित डोभालजीलाई भेटेर आइदिनु भएछ। ल हेर्नुहोस्, अब त्यहाँ कसलाई के के भेटेर आउनुभयो थाहा छैन अब।
होइन, त्यही भने त्यस कारणले जुन जुन हाम्रो परम्परा थियो, जुन कारणले हामीले त्यो भोग्यौँ 23 र 24 र त्यसको परिणामबाट उहाँहरू आउनुभयो, होइन, उहाँहरू फेरि त्यही फर्केर त्यही पुग्नु भएको छ के भनेपछि त अब समस्या चाहिँ त्यहाँ भयो।
ठिक सर, अब मैले तपाईँसँग जान्न चाहेको, जस्तो सरकारले पछिल्लो समय अलिकति अर्थ मन्त्रालय या अर्थमन्त्रीसँग, किनभने उहाँ पनि बडो नामुद अर्थमन्त्रीको रूपमा चिनिनुहुन्थ्यो, त्यत्रो विश्वविद्यालय होवर्ड युनिभर्सिटीबाट पढेर आउनुभयो भनेर यहाँ डङ्का पिटिएकै छ, हो पनि उहाँ होइन, विभिन्न सङ्घ संस्थामा काम गर्नुभयो, नेपालको योजना आयोगमै बसेर काम गर्नुभयो, बजेट ल्याउनु भयो, बजेट ल्याइसकेपछि ट्याक्स बढाउनु भयो, किनभने ट्याक्स बिना त सरकार चल्दैन भन्ने उहाँहरूको ठम्याइ भयो, ट्याक्सको विरोध भयो, उहाँहरूले दुईटामा चाहिँ शिक्षा र स्वास्थ्यको फिर्ता गर्नुभयो, विद्युत जो चाहिँ दैनिक खपतको विषय हो यो पनि अझै कायम छ। यो करको सवालमा के हो, तपाईँलाई के लाग्छ, कहाँ के भयो लाग्छ? जस्तो अब इबीमा हामी सरकार जाने भनेको छ, नीति त्यो लिएको छौँ, यतातिर हामीले बिजुलीको बिल पनि बढाइदियौँ, के हो त यो खास सरकारको पोलिसीलाई कसरी हेर्नुभयो यो बजेटको सवालमा?
होइन, अब यो चाहिँ तपाईँको मैले अघि नै भनेँ नि, यो अब हाम्रो नि जस्तो शिक्षा र स्वास्थ्य, होइन, यो उहाँहरूले जुन शिक्षा र स्वास्थ्यमा 3% लेख्नुभयो नि, अब त्यसको पछाडि हजार कारण होला, अथवा त्यो पोजिटिभ होला नेगेटिभ होला, त्यो आफ्नो ठाउँमा छ आर्थिक हिसाबले, होइन? तर हाम्रो सधैँ पनि के हो त भन्दाखेरि हामीले भन्दै आएको अथवा हाम्रो संविधानमा लेखिएको, होइन, अथवा हामीले क्रान्ति गर्दादेखि लिएर राजनीतिमा चुनाव लड्दादेखि लिएर हामीले भन्ने के हो भन्दाखेरि शिक्षा, स्वास्थ्य र सोसियल सेक्युरिटी, होइन, सामाजिक सुरक्षा, यो तिनवटा चाहिँ हाम्रो मूल एजेन्डा हो नि त। त्यही भएकोले हामीले संविधानमा लेख्यौँ शिक्षा र स्वास्थ्य चाहिँ हाम्रो के हो त, अधिकार हो भनेर लेख्यौँ नि त, होइन? अब भनेपछि त हामीले गर्ने जुनसुकै चिज पनि, होइन, तपाईँको अब ट्याक्स नभइकन सरकार चल्दैन, होइन? त्यो भएकोले ट्याक्स त तपाईँले उठाउनै पर्छ, संसार त्यसरी नै चलाएको छ। आज अमेरिका सुपर पावर किन भइरहेछ त भन्दाखेरि त्यसको सिस्टम त्यस्तो बनाएको छ कि, होइन, मान्छेहरूले पाएको पैसा खर्च यसरी गर्छ कि त्यो सबै पैसा फेरि सरकारमै पुग्छ। त्यो भएकोले सरकार स्ट्रङ छ, त्यो चलिरहेछ, त्यस कारणले त्यो त दोस्रो चिज होइन। तर त्यो कहाँ लगाउने त भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ, होइन? अब त्यो भएकोले अब यो शिक्षा र स्वास्थ्यमा 3% भन्दाखेरि मान्छेहरूले त्यसलाई त्यसरी नै बुझे। अब उल्टो शिक्षा र स्वास्थ्यमा चाहिँ कर लगाइयो, होइन, त्यो नेगेटिभ पनि भयो, होइन? अब बुझ्नु तपाईँले, अब जनताले गहिरो गरेर सोच्नुपर्ने ऊ पनि छैन। जनताले त देखेको कुरो मात्रै देख्ने हो, त्यही भएकोले त ऊ जनता हो, उहाँहरू चाहिँ नेता हो होइन। अब त्यो भएकोले अब त्यो चाहिँ उहाँहरूको एप्रोच चाहिँ बेठिक भयो होइन। यो त्यो चिजलाई उहाँहरूले अरू ट्याक्सै बढाउनु पर्यो भने पनि अझ वर्कआउट गरेर होइन, अझ सस्टेनेबल हुने हिसाबले। अब हिजो अब यहाँ त कस्तो खालको छ भने मैले सधैँ एउटा उदाहरण दिने गर्छु, यो कहाँ बसेर हेर्ने भन्ने कुरो चाहिँ फरक हुँदो रहेछ भन्छु कि म सधैँ पनि होइन। अब त्यो भएकोले उहाँहरूले हिजो हेर्दाखेरि जुन जुन कुरो उहाँहरूलाई ठिक लागेको थिएन, तर आज त्यहाँ बस्दा उहाँहरूले के भन्न थाल्नुभयो भने त्यो नभइकन त हुँदै नहुने रहेछ नि त, त्यस कारण त्यो त गर्नै पर्ने रहेछ नि त भनेर उहाँहरूले गर्न थाल्नुभयो होइन। त्यो भएकोले उहाँहरूको अहिलेको सरकारको एक हिसाबको फेलरै भन्छु मैले यसलाई। किन भन्दाखेरि बजेट भनेको चाहिँ तपाईँको त्यसले तपाईँलाई एउटा हामीले मिरर भन्छौँ नि त, ऐना देखाउने भन्छौँ नि त, अथवा त्यसको कुन बाटोमा गइरहेछ, सफलता असफलताको बाटो कुन यसले रोजेको छ भन्ने कुरो पनि देखाउँछ। त्यस कारणले जुन खालको त्यसमा चाहिँ विरोध भयो र जुन खालको फेरि अब कति सत्य हो मलाई थाहा छैन, जुन खालको अन्तर्द्वन्द्व फेरि उहाँहरू बिच नै भयो होइन, जुन खालको अन्तर्द्वन्द्वबाट फेरि यो चाहिँ खारेज गर्ने जुन निर्णय आयो भन्ने छ होइन, अब त्यो हो भने त यो अझ पनि उहाँहरूको लागि र फेरि हाम्रो, मैले भने नि फेरि हाम्रो लागि पनि, किनभने उहाँहरू फेल हुनुभयो भने फेरि चाहिँ किन भन्दाखेरि मैले जुन अवस्थाबाट चाहिँ अहिलेको नेतृत्व आएको छ होइन, त्यो भएकोले हामी सबैलाई पनि यो दुर्भाग्य हुन सक्छ जस्तो लाग्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। यतिखेर संवादमा हामीसँग हुनुहुन्थ्यो हरिदर्शन श्रेष्ठ। म ब्रेकमा जान्छु, पुनः आउँछु।